हजुरको शुभ नाम?
मेरो प्रहरी सहायक निरीक्षक धनवीर धामी।
के छ कार्यरत माबु गाउँपालिका होइन?
म मावो गाउँपालिका अन्तर्गत प्रहरी चौकी गैँडाबाद दैलेख।
के छ सुरक्षाको दृष्टिले माबु गाउँपालिका?
सुरक्षाको दृष्टिले चाहिँ अहिले चाहिँ जनप्रतिनिधिको सहयोग, यहाँको जनताको सहयोग र राजनीतिक दलको सहयोगले चाहिँ अहिलेसम्म राम्रै भइरहेको छ।
के छ विप्लवको कतिको छ यसमा प्रभाव?
विप्लवको बारेमा अहिलेसम्म चाहिँ सोधाइमा पूजा अहिले धेरै देखमा चाहिँ त्यस्तो सुनाइमा केही पनि छैन, हाम्रो शान्तिपूर्ण छ। र चाहिँ यहाँको विप्लवको बारेमा यहाँको जनप्रतिनिधिले एकदमै चाहिँ निगरानी गर्नुभएको छ, उहाँको चाहिँ अनुसन्धान गर्नुभएको छ, त्यो सुराग चाहिँ मलाई आइरहेको छ।
अनि माबु गाउँपालिका मदिरा निषेधित क्षेत्र भन्छ, के छ मदिराको बारेमा?
मदिराको बारेमा स्थानीय सरकारको आदेशले कुनैले पनि मापसे सेवन कर्मचारीलाई मापसे सेवन गरेकोलाई 10,000 जरिमाना अनि सर्वसाधारणलाई चाहिँ 1000 रुपियाँ जरिमाना तोकिएको छ स्थानीय सरकारले। व्यापारीले चाहिँ यो छैन, जो व्यापारीले दुई दिन चाहिँ आफ्नो व्यापारलाई बिजनेस गर्नको लागि दुई पैसा कमाउनको लागि उसले विरोध गर्नुभयो होला, तर चाहिँ लाइसेन्सवालाले पनि मदिराको लाइसेन्सवालाले पनि चाहिँ यस गाउँपालिकामा दर्ता भए नभए जस्तो देखियो र स्थानीय सरकारका चाहिँ प्रमुखले चाहिँ पुरै चाहिँ र यस गाउँपालिकाको कार्यपालिका बैठकले पनि सबै नियन्त्रण गर्नु भन्ने चाहिँ जनताको मागले चाहिँ निर्णय गर्ने हामीलाई कार्यान्वयन गर्नुभएको छ।
अनि मदिरा बेच्नको लागि त इजाजत प्राप्त गरेका त्यतिहरूले व्यापारीहरूले त बेच्न पाउनु पर्यो भन्ने छ त होइन?
त्यो छ स्थानीय सरकारले चाहिँ हामी व्यापारलाई, व्यापार बिजनेसलाई जसले स्थानीय लाइसेन्स प्राप्त भएको व्यक्तिलाई यस गाउँपालिकामा यसमा दर्ता पनि छैन र कुनै जनाइ पनि छैन र सुनाइ पनि छैन भन्नुभएको छ। र जुनसुकै भयो भने स्थानीय आखिरी मदिरा नै हो, लागु औषध नै हो र मावश्यक सेवन गरेर घटना घटेको हो भनेर जनताको मागलाई हामीले चाहिँ कार्यान्वयन गरी हामीले चाहिँ यसको चाहिँ हामी चाहिँ प्रतिबन्धै गर्छौँ भन्ने चाहिँ स्थानीय सरकारको भनाइ छ।
अनि यो मदिरा बेच्नको लागि प्राप्त गरिसकेको इजाजत खारेज हुन्छ त?
त्यो हामीले नेपाल प्रहरीले इजाजत खारेज गरेर होइन, त्यो स्थानीय सरकारको हात पुगेको हो। किनभने कुनै प्रहरीले प्रशासन चाहिँ इजाजत भएको चाहिँ मदिरालाई चाहिँ नष्ट गर्ने हामीले होइन।
अनि उसको क्षतिपूर्ति कसले बेहोर्छ? यदि बाहिर खारेज कार्यपालिकाले